रेडियो कान्तिपुर, रेडियो राष्ट्र।
राष्ट्रपति विरुद्ध गाली गलौज र मानमर्दन हुने गरी अभिव्यक्ति दिएको भन्दै नेकपाको दाहाल नेपाल समूहकी केन्द्रीय सदस्य रामकुमारी झाँक्री पक्राउ। तत्काल रिहा गर्न दाहाल नेपाल समूहको माग। अध्यक्ष दाहाल भन्नुहुन्छ, झाँक्रीको गिरफ्तारी कम्युनिस्ट पार्टीप्रतिको हमला हो। कोभिड विरुद्धको खोप खरिदका लागि नेपाललाई 8 अर्ब 70 करोड सहुलियत ऋण उपलब्ध गराउने विश्व ब्याङ्कको तयारी। ऋण सहायता सम्बन्धी प्रस्तावलाई छिट्टै बोर्ड बैठकमा प्रस्तुत गर्ने नेपाल निर्देशक जार्वेसको भनाई। म्यानमारमा कु गर्ने सैनिक नेतृत्वमाथि प्रतिबन्ध लगाउने अमेरिकाको घोषणा। अमेरिकामा रहेको म्यानमारको 1 अर्ब डलरको सरकारी कोषको पहुँचमा समेत रोक। र राष्ट्रिय महिला लीग फुटबलमा वालिङ नगरपालिकाको चौथो जित, विराटनगर र नेपाल आर्मी बीच खेल हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
राष्ट्रपति विरुद्ध गाली गलौज र मानमर्दन हुने गरी अभिव्यक्ति दिएको भन्दै प्रहरीले नेकपाको दाहाल नेपाल समूहकी केन्द्रीय सदस्य रामकुमारी झाँक्रीलाई पक्राउ गरेको छ। झाँक्रीलाई प्रहरीले आज काठमाडौँको शङ्खमूल स्थित निवासबाटै नियन्त्रणमा लिएको हो। नेकपाको दाहाल नेपाल समूहले झाँक्रीलाई तत्काल रिहाई गर्न सरकारसँग माग गरेको छ। सोधपुछका लागि बोलाए पनि सादा पोसाकका प्रहरी झाँक्रीलाई पक्राउ गर्न शङ्खमूल स्थित निवासमै पुगेका थिए। पक्राउ पुर्जी सहित पुगेपछि झाँक्रीले गिरफ्तारी दिनुभएको हो। झाँक्रीलाई महानगरीय अपराध महाशाखा तिनकुनेमा राखिएको छ। पुर्जीमा राज्य विरुद्धको कसुर अन्तर्गत दफा 58 अनुसार पक्राउ गरिएको उल्लेख छ। सो दफामा राष्ट्रपति वा संसदलाई धम्की दिन नहुने उल्लेख छ। कसुर प्रमाणित भए कसुर गर्ने वा गराउने व्यक्तिलाई 7 वर्षसम्म कैद, 70,000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्ने उल्लेख छ। यसैबीच नेकपाको दाहाल नेपाल समूहले केन्द्रीय सदस्य झाँक्रीलाई अविलम्ब रिहा गर्न माग गरेको छ। दाहाल नेपाल समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले विज्ञप्ति जारी गर्दै झाँक्रीको गिरफ्तारीबाट पार्टी आश्चर्यचकित बनेको बताउनु भएको छ। विज्ञप्तिमा भनिएको छ, नेपालको संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रताको खिल्ली उडाउँदै गरिएको यस गिरफ्तारीले वर्तमान सरकारको घोर अलोकतान्त्रिक, निरङ्कुश र सर्वसत्तावादी चरित्रलाई उदाङ्गो पारेको छ। सो समूहका अध्यक्ष पुष्पकमल दाहालले नेता झाँक्रीलाई प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो आदेशमा प्रहरीले पक्राउ गरेको बताउनुभयो। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा उहाँले झाँक्रीको गिरफ्तारीलाई कम्युनिस्ट पार्टीप्रतिको हमलाका रूपमा चित्रण गर्नुभयो। अध्यक्ष दाहालले लोकतन्त्रको पक्षमा आफ्ना विचारहरू राख्नेमाथि ताला लगाउने काम भएको बताउनुभयो।
कोभिड-19 विरुद्धको खोप खरिदका लागि विश्व ब्याङ्कले नेपाललाई 7 करोड 50 लाख अमेरिकी डलर अर्थात् करिब 8 अर्ब 70 करोड नेपाली रुपियाँ सहुलियत ऋण उपलब्ध गराउने तयारी गरेको छ। विश्व ब्याङ्कका नेपाल निर्देशक फारिस हदाद जोर्वेसका अनुसार नेपाललाई खोप खरिदका लागि दिइने ऋण सहायता दिने प्रस्तावलाई छिट्टै बोर्डमा प्रस्तुत गर्न लागि छ। विश्व ब्याङ्कका नेपाल निर्देशक जोर्वेसले नेपाल सरकारले प्राथमिकतामा राखेको 72% जनसंख्यालाई आवश्यक पर्ने खोप खरिद गर्नका लागि प्रयोग गर्न सक्ने गरी आर्थिक सहयोग गर्ने उल्लेख गर्नुभएको छ। उहाँका अनुसार नेपालले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विश्व ब्याङ्कले मान्यता दिएको कुनै पनि उत्पादकसँग आपसी समझदारीमा वा कोभ्याक्सबाट प्राप्त हुने खोप खरिद गर्नका लागि सो रकम प्रयोग गर्न सक्नेछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलका अनुसार नेपालले भारतको सेरम इन्स्टिच्युट अफ इन्डियासँग 20 लाख खोप खरिद गर्ने पक्कापक्की भइसकेको छ। पोखरेलका अनुसार विश्व ब्याङ्कले दिने भनेको 75 मिलियन डलर मध्ये 67.5 मिलियन डलर खोप खरिद गर्नका लागि हो भने बाँकी रकम खोपको व्यवस्थापनका लागि हो। डाक्टर पोखरेलले स्वास्थ्य मन्त्रालयले सेरमसँग प्रतिडोज खोप $5 भन्दा कममै खरिद गर्ने भएको हो। डाक्टर पोखरेलका अनुसार विश्व स्वास्थ्य संगठनले कोभिसिल्ड खोपलाई मान्यता दिने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। कोभिसिल्डले विश्व स्वास्थ्य संगठनको मान्यता पाएपछि विश्व ब्याङ्कलाई पनि सो खोप खरिद गर्नका लागि आवश्यक रकम निकासा गर्न कुनै अप्ठ्यारो पर्ने छैन। आज मात्रै विश्व स्वास्थ्य संगठनले अक्सफोर्डले विकास गरेको खोप प्रयोग गर्न अन्तरिम सिफारिस भने दिइसकेको छ। विश्व स्वास्थ्य संगठनले कोभिसिल्डलाई आपतकालीन प्रयोगको मान्यता दिएमा त्यसको केही साताभित्रै कोभ्याक्स अन्तर्गतको खोप पनि नेपाल आउनेछ।
प्रतिनिधि सभा विघटनसँगै राष्ट्रिय राजनीति अस्थिर हुँदा कंग्रेसको 14औं महाधिवेशन पनि प्रभावित भएको छ। माघ मसान्तभित्रमा क्रियाशील सदस्यता वितरण र समायोजन सक्ने कंग्रेसको कार्यतालिका फेरि प्रभावित भएको छ। कंग्रेसले माघभित्रमा सबै जिल्लामा समायोजन र सक्रिय सदस्यता वितरण सक्ने कार्यतालिका बनाएको थियो। फागुनमा 14औं महाधिवेशन नहुने निश्चित भएको कंग्रेसले आगामी मिति समेत तय गर्न सकेको छैन।
राष्ट्रिय राजनीतिको असर पार्टीमा समेत देखिन थालेको नेताहरूले बताएका छन्। बारा र पर्सामा अहिलेसम्म समायोजन टुङ्गिएको छैन भने क्रियाशील सदस्यता वितरण सम्बन्धमा पनि अधिकांश जिल्लामा विवाद कायमै छ। प्रदेश 2 अन्तर्गतका सप्तरी, धनुषा, महोत्तरी, सर्लाही, सिराहा लगायत जिल्लामा समायोजन विरुद्ध समेत उजुरी परेको छ। केन्द्रीय समितिले माघ मसान्तभित्रमा क्रियाशील सदस्यता र समायोजन सकेर 14औं महाधिवेशन जेठसम्म गर्ने तयारी गरेको थियो। तर पछिल्लो राजनीतिक अन्यलले कांग्रेसले जेठमा पनि महाधिवेशन गर्न नसक्ने निश्चित प्राय छ। वरिष्ठ नेता रामचन्द्र पौडेलले अधिकांश जिल्लामा समायोजन र क्रियाशील सदस्यतामै समस्या रहेको बताउनु भएको छ। पार्टीमा संस्थापन पक्षले अनेक बखेटा झिकेर कार्यकाल लम्ब्याउने खेलमा लागेको पौडेलले आरोप लगाउनुभयो। सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले पनि माघभित्रमा समायोजन र क्रियाशील सदस्यता वितरण नसकिने स्वीकार गर्नुभयो। यद्यपि समायोजन र क्रियाशील सदस्यतामा देखिएको समस्याले महाधिवेशन प्रभावित नहुने उहाँको भनाइ छ। केन्द्रीय समितिको बैठक अब केही दिनभित्रै बस्ने र महाधिवेशनको नयाँ कार्यतालिका तय गरिने डाक्टर महतको भनाइ छ।
चालु आर्थिक वर्षको पहिलो 6 महिनामा विभिन्न विकास निर्माणका आयोजना कार्यान्वयनका लागि आएको वैदेशिक सहायताको प्रतिबद्धतामा दोब्बर बढीले वृद्धि भएको छ। पौष मसान्तसम्म विश्व ब्याङ्क लगायतका दाताहरूबाट 1 खर्ब 87 अर्ब 43 करोड 62 लाख बराबरको सहायताको प्रतिबद्धता प्राप्त भएको अर्थ मन्त्रालयले जनाएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 156.8% अर्थात् 1 खर्ब 14 अर्ब 45 करोड 39 लाख रुपियाँले बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा 72 अर्ब 98 करोड 23 लाख अन्तर्राष्ट्रिय सहायता प्राप्त भएको थियो। वैदेशिक सहायता प्रतिबद्धतामा वृद्धि भए पनि आयोजनाहरूमा कार्यान्वयनको स्थिति भने कमजोर देखिएको छ। निर्धारित समय र लागतमा आयोजनाहरू सम्पन्न हुन नसकी पटक पटक सम्झौताको म्याद थप गर्ने प्रवृत्तिले वैदेशिक सहायताको प्रभावकारी कार्यान्वयन हुन नसकेको मन्त्रालयले जनाएको छ। यस्तै विकास सहायतालाई राष्ट्रिय आवश्यकता र प्राथमिकताका आधारमा आयोजनाहरूमा पूर्ण रूपमा उपयोग गर्न नसक्नु, प्रदेश तथा स्थानीय तहमा आयोजना ब्याङ्क तयार नहुनु, शोधभर्ना रकम समयमै प्राप्त हुन नसक्दा पनि सहायता परिचालन प्रभावकारी नभएको मन्त्रालयको भनाइ छ। वैदेशिक सहायतातर्फ सरकारी स्रोतबाट खर्च भई पौष मसान्तसम्म 7 अर्ब 28 करोड 49 लाख रुपियाँ शोधभर्ना प्राप्त हुन बाँकी रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चितवन र बाँकेमा आज बिहान भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। चितवनको खैरहनी नगरपालिका 1 तरकारी चोकमा ना 5 ख 1740 नम्बरको बसमा ना 5 प 877 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालक 22 वर्षीय सुरेश चौधरीको मृत्यु भएको छ। यस्तै बस र मोटरसाइकल ठोकिँदा बाँकेमा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा जानकी गाउँपालिका 1 साई गाउँका मोटरसाइकल चालक असगर अली राइनको मृत्यु भएको प्रहरीले जनाएको छ। नेपालगञ्ज बीपी चोक नजिकै भे 1 ख 2984 नम्बरको मिनीबस र भे 4 प 8189 नम्बरको मोटरसाइकल आपसमा ठोकिएको प्रहरीले जनाएको छ।
अमेरिकाले म्यानमारमा कु गर्ने सैनिक नेतृत्वमाथि प्रतिबन्ध लगाउने घोषणा गरेको छ। कु गराउने सैनिक नेतृत्वसहित उनका परिवार र उनीहरूसँग सम्बन्धित व्यापारमाथि प्रतिबन्ध लगाउने कार्यकारी आदेशमा राष्ट्रपति जो बाइडेनले हस्ताक्षर गर्नुभएको छ। अमेरिकामा रहेको म्यानमारको 1 अर्ब डलरको सरकारी कोषमा पहुँच समेत रोक लगाउने बाइडेन प्रशासनले निर्णय गरेको छ। अमेरिकाले निर्वाचित सरकार पुनर्स्थापित गर्दै नेत्री आङ सान सुची सहितका नेताको रिहाईको माग गरेको छ। सैन्य कु विरुद्धको प्रदर्शनमा एक महिलामाथि सुरक्षाकर्मीले गोली प्रहार गरेको घटना बाहिरिए लगत्तै अमेरिकाले प्रतिबन्धको निर्णय गरेको बीबीसीले उल्लेख गरेको छ। सैनिक कुको विरोधमा म्यानमारका विभिन्न स्थानमा प्रदर्शन जारी छ। राजधानी नापितहमा भएको प्रदर्शनका क्रममा भने पानीका फोहोरा, रबरका गोली र हवाई फायर गरिएको थियो। सुरक्षाकर्मीसँगको मुठभेडमा कैयौं घाइते भए पनि हताहतीको कुनै खबर भने प्राप्त भएको छैन।
अमेरिका र चीनका राष्ट्रपतिबीच 11 महिनापछि पहिलोपटक टेलिफोन वार्ता भएको छ। राष्ट्रपति जो बाइडेनले पद सम्हालेपछि पहिलोपटक चिनिया समकक्षी सी जिनपिङलाई सम्पर्क गर्नुभएको हो। गत मार्चमा तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पसँग टेलिफोन वार्तापछि मुलुकका कार्यकारी प्रमुखबीच कुनै वार्ता भएको थिएन। टेलिफोन वार्ताका क्रममा राष्ट्रपति बाइडेनले असमान आर्थिक सम्बन्ध, हङकङ मामिला, उइगुर मुस्लिमको मानव अधिकार हनन र ताइवान मामिलाबारे राष्ट्रपति सीसँग कुराकानी गरेको रोयटर्सले उल्लेख गरेको छ। व्यापार युद्ध त्यसपश्चात पूर्व राष्ट्रपति ट्रम्पले कोरोना भाइरस सङ्कटका लागि चीनलाई दोषी ठहराएपछि सम्बन्ध चिसिएको थियो। अमेरिकामा नयाँ राष्ट्रपति चयन पश्चात दुई मुलुकबीचको सम्बन्धमा सुधार आउने आशा गरिएको छ।
चीनको अन्तरिक्ष यान मंगल ग्रहको कक्षामा प्रवेश गर्न सफल भएको छ। चीनले पहिलो पटक मंगल ग्रहको कक्षासम्म अन्तरिक्ष यान पुर्याउन सफल भएको हो। युनाइटेड अरब एमिरेट्स युएले मंगल कक्षासम्मको सफलता हासिल गरेको केही दिनपछि नै चीनले समेत सफलता हासिल गरेको हो। मंगल ग्रहको कक्षामा अध्ययन गर्ने तथा ग्रहमा अवतरण गर्ने यान साथमा रहेको उल्लेख छ। 5 टन तौल रहेको अन्तरिक्ष यान गत जुलाईमा प्रक्षेपण गरिएको थियो।
अब खेल प्रसङ्ग। राष्ट्रिय महिला लिग फुटबलमा स्याङ्जाको वालिङ नगरपालिकाले चौथो जित दर्ता गरेको छ। ललितपुरको सात दोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा वालिङले उदयपुरको चौदण्डी गढी नगरपालिकालाई 7-1 को गोल अन्तरमा पराजित गर्यो। वालिङको जितमा क्यामरुनी खेलाडी मेथु रुथले 5 र टौटा ओरेनाले नोइलीले 2 गोल गरिन्। चौदण्डीका लागि 32औं मिनेटमा अञ्जना थुलुङले गोल गरिन्। जारी प्रतियोगितामा चौदण्डीको यो दोस्रो गोल हो भने अङ्क भने जोड्न सकेको छैन। यसअघि नै उपाधि होदबाट बाहिरिएको वालिङ चौधौं अङ्कमा तेस्रो स्थानमा कायम छ। सोही मैदानमा अहिले त्रिभुवन आर्मी क्लब र विराटनगर महानगरपालिकाबीच खेल भइरहेको छ। उपाधि यात्रा कायम राख्न आर्मीलाई आजको खेल जित्नै पर्ने दबाब छ। आर्मी 19 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। विराटनगर 10 अङ्क जोडेर पाँचौं स्थानमा छ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। राष्ट्रपति विरुद्ध गाली गलौज र मानमर्दन हुने गरी अभिव्यक्ति दिएको भन्दै नेकपाको दाहाल नेपाल समूहकी केन्द्रीय सदस्य रामकुमारी झाँक्री पक्राउ। तत्काल रिहा गर्न दाहाल नेपाल समूहको माग। अध्यक्ष दाहाल भन्नुहुन्छ, झाँक्रीको गिरफ्तारले कम्युनिस्ट पार्टीप्रतिको हमला हो। कोभिड विरुद्धको खोप खरिदका लागि नेपाललाई 8 अर्ब 70 करोड सहुलियत ऋण उपलब्ध गराउने विश्व ब्याङ्कको तयारी। ऋण सहायता सम्बन्धी प्रस्तावलाई छिट्टै बोर्ड बैठकमा प्रस्तुत गर्ने नेपाल निर्देशक जार्वेसको भनाई। म्यानमारमा कु गर्ने सैनिक नेतृत्वमाथि प्रतिबन्ध लगाउने अमेरिकाको घोषणा। अमेरिकामा रहेको म्यानमारको 1 अर्ब डलरको सरकारी कोषको पहुँचमा समेत रोक। र राष्ट्रिय महिला लिग फुटबलमा वालिङ नगरपालिकाको चौथो जित। विराटनगर र नेपाल आर्मी बीच खेल हुँदै। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। रमेश र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।